चाहिँ म चरी अमिलोको अचार बनाउन जाँदैछु। हजुरहरूले हेरेर सिक्नुहोला है। यो चाहिँ एकदमै नयाँ रेसिपी हो, नमराले बनाएको। ल सुरु गरौँ है त। गुड मर्निङ साथीहरू, आज चाहिँ सन्डे हो। मेरो कौसीबारीको नजारा देखाउँदैछु हजुरहरूलाई। ल हेर्नु होला मेरो कौसीबारीमा चाहिँ के के फलेको छ। हेर्नु न उल्का अचम्मै, जिन्दगीमा फर्स्ट टाइम रोपेको होला यो सिमी मैले। हेर्नु त यति बेसी के अरे त्यो उइला छ, फुलेको छ। हेर्नु न टन्नै छ, टन्नै टन्नै माथि माथिसम्म गएको छ लहरा होइन। कस्तो दामी भएको छ नि त गाइज। यहाँ पनि यी फुल बेसरी फुल खेलिरहेको छ होइन। अब यो फुल खेली आउनु त फल्ने तल्ने होइन। सिमी लेकको सिमी हुन्छ कि हुँदैन। यो त सोलोबाट लिएर आएको होइन, सोलोबाट लिएर आएको बिउ हो। यसको त यत्रो त दाना हुन्छ क्या मटरको सा सिमी यत्रो यत्रो हुन्छ क्या यसको दाना चाहिँ पछि फल्यो भने चाहिँ। अनि हेर्नु होला यहाँ सिस्नोहरू टन्नै। अनि यिनीहरू चाहिँ सानो सानो गमलामा रोपिदिएको मजाले सप्रेछ हेर्नु है। यसको चाहिँ लहरा यतातिर चाहिँ भुइँमा, अब यसलाई काटेर खानुपर्छ है। अनि एउटा कुरा देखाउँछु हजुरहरूलाई, तपाईँलाई थाहा छ कि छैन। ल हेर्नु होला, यो चाहिँ सबै कागले खाएर यस्तो बनाएको त चाइनिज साग सबै ठुलो बनाएको छ होइन। अनि हेर्नु होला एउटा कुरा देखाउँछु, यहाँ चाहिँ कान्छे साग यति बेसी फुलेको छ हेर्नु, यो यति बेसी छ होइन। अहिले यो त झार हो नि त होइन, बर्खामा चाहिँ बेसरी आउँछ क्या। अनि यसरी फुल्छ लास्टमा आएर होइन यो। अब यसको चाहिँ के गर्नुपर्छ भन त ल। यता धनियाँहरू पनि आएको छ होइन। अनि मैले अस्ति नै यो सबै छाँटिदिएको, यसरी भुसी भएर आएको छ। यता चाहिँ टन्नै उम्रेको छ हेर्नु ल साथीहरू। अब यसलाई चाहिँ मैले अचार बनाएर खानुपर्छ है। यो पनि खानेकुरै है, फेरि तपाईँले घाँस हो भनेर भन्नु होला। बच्चा बच्चामा यस्तो खान्थ्यौँ कि हामीले, अमिलो हुन्छ क्या यस्तो, चपाउनै नसकेको अमिलो हुन्छ होइन। यो चाहिँ बुसी भएर आएको छ। अब यसलाई म झिकेर अचार बनाएर खान्छु है गाइसहरू। अब एकछिन म देखाउँछु, हेर्नु होला। 3G cutting गरेको कत्रो भएको छ मेरो अकबर है। यो चाहिँ 3G cutting गरेको है, 2G 3G सबै गरिभएको है यो चाहिँ जम्मै। अब यो पनि 3G गरिसकेको है। मैले 3G 2G गर्नु सिकेको छु नि त। अब यो चाहिँ यहाँ अस्ति नै फर्स्टमा गरेको, यो चाहिँ फर्स्टमा हो, यतातिर सेकेन्डमा हो होइन। अब यो ढकमक्क हुन्छ, यसमा चाहिँ टन्नै मलहरू छ, धनियाँ पनि उम्रिँदैछ कता कतातिर हो। ल हेर्नु होला नम्बर एक कौसीमा फुलेको खानेकुराहरू हेर्नु त ल। अब घाम चाहिँ जुम्रा पड्किने घाम लागेको छ गाइसहरू। काठमाडौँमा यस्तो घाम लागेको छ, तर बेलुका चाहिँ पानी पर्छ पक्का हो ल। ल हेर्नु होला गाइसहरू, अब चाहिँ यसको सबै उखाल्नु पर्छ है। अब उखाल्छु ल म। ल हेर्नु होला, ल हेर्नु है साथीहरू, ए यसरी उखाल्नुपर्छ यसको चाहिँ, उखाल्ने नै हो कि। यो झार राखेर काम छैन होइन, यसले एकदम साह्रो यहाँ डिस्टर्ब गर्छ। यसरी पक्रक परक परक उखाल्ने हो नि त नि साथीहरू। ए यस्तो हुन्छ है, यस्तो सप्रेको हुन्छ फेरि यसको यहाँ हाँगा चाहिँ के भन्नु र। हेर्नु न यहाँनिर डिस्टर्ब गरेको डिस्टर्ब। चाहिने चाहिँ उम्रिँदैन यो बर्खामा, नचाहिने नचाहिने कुराहरू मात्रै उम्रिन्छ हेर्नु है। अनि यसलाई यसरी छाँटे पनि होइन, अचार पनि खाने मिल्यो। अनि यो झार गोडेको जस्तो पनि भयो है गाइज। तपाईँहरूले पनि सिकिराख्नु ल यस्तोहरू टिप्सहरू। हामी चाहिँ पहिला पहिला माइतीमा यस्तो खान्थ्यौँ नि त, चरी अमिलो भन्छ यिनीहरूलाई, यसलाई चाहिँ चरी अमिलो भन्छ नि त गाइज। ल हेर्नु त यो मेरो फुल पनि कस्तो दामी देख्यो मलाई। यो हो कि मैले फुलाएको यो प्लान्ट।
यहाँ धनियाँ पनि आउनु नदिएको नि त, झार बेसी भएर। ल अन्त एकैछिन रूप चेन्ज भयो मेरो प्लान्टको। यस्तो दामी यता यताबाट मैले अस्ति काटिदिएको होइन, यहाँ यहाँबाट काटिदिएको, अहिले यस्तो बुसी भएर आएको छ नि त। ल अब यति लामो थियो यो त, आम्मामामामा तिनिक्क परेको थियो क्या, तिनिक्क परेको। ल होइन है साथीहरू, अब तपाईँहरूले पनि सिकेर गर्नु होला यसरी नै। यो नि बुसी भयो होइन, यो छाँटे पनि। अनि हेर्दा गाइसहरू यति धेरै नि, आम्मामा कम्ती धेरै निस्क्यो त। यस्तो चाहिँ अहिले एकदम हुन्छ नि त, बारीभरि उम्लिरहेको हुन्छ होइन, यो रेनी सिजन उम्रिन्छ कि। अब यसलाई म अचार बनाउँछु है त गाइस। अब गाइसहरू यसको चाहिँ यो भुइँसम्म आएको छ है, यो फर्सीको मुन्टा, यसलाई पनि काटिदिनु पर्यो। ए अन्त ल हुन्छ सबै दामी। यतातिर चाहिँ कहाँ अब होइन, यो त यो त्यसको लागि त ठाउँ नै होइन नि त। यहाँ पनि आएको छ हेर्नु होला गाइसहरू, टुङ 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 टुङ। अब यतातिरको चाहिँ ऊ माथितिर जान्छ नि त मुन्टा होइन, यताको त भुइँतिर आउँछ कहाँनिर अब यसलाई होइन, यतातिर जान्छ। अब अझै उम्रेछ आम्मामामामा त्यो झार त। यसलाई मैले यहाँ राखिदिएँ है गाइस, ए यहाँ राखेको छु। अनि यो चाहिँ बारीबाट ल्याएको हो लट्टे, अनि यो फर्सीको मुन्टा। अब चाहिँ अचार बनाउनु पर्छ एकछिनबाट, अहिले होइन, अलिक टाइम भएको छैन अहिले चाहिँ। आजलाई यतिमै है। अब चाहिँ अचार बनाउनुपट्टि लाग्यो है गाइसहरू। टमाटर, खोर्सानी, अनि लसुन, नुन, अब यसलाई चाहिँ छोप्ने। अब टमाटर, लसुन, खोर्सानी चाहिँ पाकिसकेको छ। अब चाहिँ पिसेर देखाउँछु है साथीहरूलाई। अब यसको चाहिँ के गर्नुपर्छ भने साथीहरू, यसलाई चाहिँ मैले एक भिटा यसरी बनाएको छु है। अघि चाहिँ अलपत्र थियो नि त। अनि यसलाई चाहिँ छ नि यो जरालाई चाहिँ चट्टै काट्नुपर्ने हुन्छ। अब चाहिँ म काटिदिन्छु ल यसलाई। म चाहिँ एकैचोटि काटिदिन्छु। अब मैले अघि नै मिलाइसकेको छु कि ल हेर्नु त साथीहरू। अनि यो जरापट्टिको भाग चाहिँ एकदम अमिलो हुन्छ नि त, यत्तिको चाहिँ खाने मिल्छ नि त ल। यहाँदेखि माथि चाहिँ एकदम अमिलो हुन्छ होइन, अनि यो झन् छिप्पेको यो झन् अमिलो हुन्छ। अब अमिलो धेरै खानु पऱ्यो भने यो राख्दा पनि भयो, अनि ठिक ठिकैको खाने हो भने यो सबै खानु मिल्छ है। अब चाहिँ म यसलाई धुन्छु है सट्ट पारेर। हुन त यो सफा त सफाइ छ, रातभरिको पानीले गर्दाखेरि होइन, सबै चाहिँ एकचोटि पखाल्छु। यो चाहिँ सफा त सबै छ हौ साथीहरू, त्यस्तो साह्रो मैलाहरू छैन क्या, माटोहरू पनि त्यति साह्रो छैन है। अन्त कस्तो दामी दिएछ। अब यसलाई ल मैले चाहिँ धोइसकेँ गाइसहरू। ए यस्तो सफा भएको छ नि त। अब पिट्नु पर्छ। अस्ति पनि मैले आँपको चाहिँ यसरी नै बनाएको थिएँ, गाइसहरूले हेर्नुभयो कि भएन मेरो भिडियो। काँचो आँपको अचार पनि यसरी नै बनाएको थिएँ मैले योभन्दा अगाडिको भिडियोमा पनि। अनि यो पनि त्यही हो तरिका सेम है, अचार भनेपछि एउटै हो सबै, केही फरक केही छैन।
यसरी पोलेर बनायो भने चाहिँ एकदमै स्वादिलो हुन्छ, मिठो हुन्छ है। अनि छिट्टो यसरी पिन्दा नै पिनिन्छ। लसुन पनि यसरी पकाएर हाल्यो भने छिट्टो पिनिन्छ यो पनि। ल यतिको भएको छ होइन अचार चाहिँ। अब फेरि अब सेकेन्ड स्टेप छ, हजुरहरूले हेर्दै जानु होला। अब यसलाई चाहिँ मसिनो गरेर यसरी काट्नुपर्छ है गाइसहरू। यसरी काट्यो भने चाहिँ पिन्दाखेरि मजाले छिट्टो टुक्रिन्छ नि त, नभए चाहिँ यसरी त्यो लामो लामो रोल रहन्छ क्या यो भ्याट्नाहरू चाहिँ। ल हेर्नु साथी, यस्तो हुन्छ है। अब यसलाई चाहिँ पिन्नुपर्छ, सजिलो हुन्छ। अब चाहिँ यो लगाइदिएँ मैले सबै घाँसपात सबै लगाइदिएँ घाँसपात। यसमा अलिअलि धनियाँ पनि होला कता कतातिर। ल अब यसरी पिन्नुपर्छ साथीहरूलाई, हेर्नु बिस्तारै पिने, धनियाँ पिने जस्तो, धनियाँको अचार पुदिनाको अचार पिने जस्तो गरेर पिन्ने हो हल्कासँगले। ल गाइस, अब चाहिँ अचार उठाउँदैछु है त। अचार रेडी भयो, दामी भएको छ, खाम खाम लाग्दो, टक्कलाई खान मन लाग्यो यो अचार देखेर। यसरी नै बनाएर खानु होला है। ल यस्तो मिठो हुन्छ नि यो त, फेरि अमिलो हुन्छ होइन, अमिलो हुन्छ नि त। अमिलो भनेर त्यस्तो त्यो कागती हाले जस्तो त अमिलो हुँदैन, तर ठिक्कको अमिलो हुन्छ क्या यो चाहिँ, खानु सक्ने खालको अमिलो हुन्छ नि त साथीहरू। कस्तो भयो नमरेले बनाएको अचार, चरी अमिलोको अचार तपाईँले नै बनाएर खानु होला है। यो त नयाँ रेसिपी हो, मैले चाहिँ खाइरहेछु, हजुरहरूको लागि चाहिँ नयाँ होला सायद, बनाएर खानु होला है। उम्रेको झार छ भने यो चाहिँ बारीतिर गमलातिर उम्रेको हुन्छ, चट्ट पारेर ल्याउने, धुने अनि खाने यसरी बनाएर। ए धनियाँ जस्तै भएको छ। ल नमरेले बनाएको रेसिपी कस्तो लाग्यो हजुरहरूले मन पर्यो भने बनाएर खानु होला, अनि लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला है त। ल कता कताबाट हेर्दै हुनुहुन्छ उहाँहरूले पनि मलाई कमेन्ट गरेर भन्नु होला, अनि सिकेर यसरी नै खानु होला। Bye bye.